सोलुखुम्बु यात्राको एपिसोड 2 मा तपाईहरुलाई स्वागत छ। आजको हाम्रो यात्रा रहनेछ एडमन्ड हिलारीको पनि फेभरेट भ्यू पोइन्ट रहेको पीके पिकसम्मको।
यहाँबाट तपाईँहरू देख्नुहुन्छ पीकेको लागि हाम्रो झाप्रेसम्मको बाइक जान्छ भन्ने कुरा हामीले सुनेका छौँ।
ल ओखलढुङ्गाबाट लाग्यो है त। अनि हेलो एन्ड नमस्ते फेरि पनि सबैजनालाई। अब यहाँसम्मको भ्लग हेर्नु भएको छैन भने चाहिँ योभन्दा अगाडिको भ्लग हो, हेर्न सक्नुहुन्छ गएर। डिस्क्रिप्सनमा पनि राखिदिन्छु, आईमा पनि राखिदिन्छु, प्लेलिस्ट पनि बनाएको छु यसको, हेर्नु होला। अनि अब यो भ्लगमा चाहिँ हामी जान्छौँ पीके पिक, जुन चाहिँ अब हामीले झाप्रेमा गएर बाइक राख्नुपर्ने हुन्छ। अनि त्यहाँदेखि ट्रेकिङ छ, लगभग तपाईँको 5 देखि 6 घन्टा लाग्छ है। अनि ट्रेकिङ गरेर आज गएर त्यो पीके पिकको बेस क्याम्पमा गएर बस्छौँ। अनि भोलि बिहान फेरि त्यहाँबाट अझै 45 मिनट जति छ, अनि सनराइज हेर्ने बेलामा ठ्याक्कै जान्छौँ। हिमालहरू दामी देखिन्छ त्यहाँबाट, सिन ओभरै देखिन्छ। वेदर खुलेको छ भने, नभए त गाह्रै छ। जानु छ सोलुसम्म कुहिरोको बाटो, तपाईँहरूलाई साथ लिएर। ओहो कुहिरो लाग्यो, कुहिरो कुहिरो, चिसो भयो चिसो।
अहिले हामी धाप बजार आइपुगेका छौँ। यहाँबाट तपाईँहरू देख्नुहुन्छ पीकेको लागि हाम्रो झाप्रेसम्मको बाइक जान्छ भन्ने कुरा हामीले सुनेका छौँ। झाप्रेदेखि उता के कस्तो हुन्छ भन्ने कुरा हामी अब यहाँ स्थानीयलाई सोधेर बाइक जान्छ कि जाँदैन, बाइक गयो भने बुलबुलेसम्म, त्यहाँदेखि हाम्रो पीकेको लागि ट्रेक सुरु हुन्छ। अब यो बाटो देख्नुहुन्छ तपाईँहरू, यो बाटो चाहिँ सोलु सल्लेरी जाने बाटो हो। यहाँबाट तल चाहिँ हामी पीके जान्छौँ।
धापको होटलमा खानाको अर्डर दिइसके पछाडि हामीले छेउमै रहेको अग्लो डाँडामा चढेर एकछिन रमाइलो गर्यौँ।
यो बाहिरबाट प्लास्टिक लगाइयो, दाइको लाउँदै हुनुहुन्छ, यसमा लाउनु छ अनि हाम्रो परकोमा लाउनु छ। यो बोराले थाम्छ त, पानीभित्र पस्दैन त यो बोरा?
त्यो भित्र अब यो भिज्ने कपडाहरू छ होइन, अर्को चाहिँ नभिज्ने खालको ब्याग छ लेदरको, त्यसलाई चाहिँ प्लास्टिक हालिदिएको छ।
हजुर।
अब यहाँ बाँध्नमा गाह्रो छ।
गाह्रो छ, अब त्यस्तै हो, हुन्छ बिस्तारै मिल्छ। ल यसमा बाँध्ने हुनुहुन्छ, हाम्रो एकदम रेडी छ। ल है त गाइस, लाग्यो है त। लगभग यहाँ हाम्रो अलमल 1-1.5 घन्टा भयो, खानासाना खाँदा ओर्दा एक घन्टा जति, 1-1.5 घन्टा जति अलमल भयो। भेडाको उन जस्तो, भेडाको उन जस्तो।
कति समय जति लाग्ला दाइ झाप्रे पुग्न बाइकमा? हजुर हजुर।
लगभग के चराउन लानुभएको? ओए, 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 ओए! पर्दैन, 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 पर्दैन उत्रिन। ओए आउनु, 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 आउनु त। तर पछाडि पनि के ठेल्नुहुन्छ र, चिप्लिहाल्नुहुन्छ भयो।
उफ,
कोइला खानेमा काम गर्नु।
लास्टै गल्ली यार। के गरेको यार त यार, थ्याट।
कस्तो चिप्लेको यार छ्या।
यसो त यो
छिटो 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 उठाउनु न, मेरो यहाँ स्ट्यान्ड लाउन मिल्दैन।
ओभरफ्लोको फुल ट्याङ्की छ नि।
यता धुवा आउँदैछ त, के भयो?
केही हुँदैन हौ, केही हुँदैन, आत्तिनु पर्दैन। ओभरफ्लो थियो हौ, तेल धेर थियो।
ब्रेकलाई गियर हटायो, तान्ने चाहिँ भन न।
आमामा चिप्ले। ब ब ब ब ब ब ब ब ब। उफ, ओए
मैले बाइक
आमामामामा। उफ उफ।
हिमाल देख्ने ठुलो आशमा हिँडेका हामीलाई बाटोले पनि केही दुःख दिएको जस्तो महसुस भएको थिएन। धापदेखि झाप्रेसम्मको दूरी मात्र 6 किलोमिटरको थियो, तर त्यही 6 किलोमिटर मात्र पार गर्न हामीलाई 6 घन्टा नै लाग्यो।
आउन।
ल ल ल
ब्रेक लगा, ब्रेक लगा, ब्रेक लगा, ब्रेक लगा।
ल ल ल ल
भ छिटो, मेरो खुट्टा चाहिँ
कति चिसो
कहाँसम्म
भयो। सबैजना रेडी?
म निसान, म निहुर न, त्यो ह्यान्डलै भाँगिँदैन मलाई।
तयार?
बिस्तारै बिस्तारै है, त्यो बाइक होइन, बाइक नकुरा, बाइक नकुरा, बाइक एक्सिलेटर दिन्छ भने त गइहाल्छ।
बाइक नकुदाऊ।
हुन्छ हुन्छ, गइरहेको छ, गइरहेको छ, बिस्तारै। हो, सिधा सिधा, ओइ रोक रोक, यहाँ रोक।
एक्सिलेटर नलौ है।
अलिक अलिक अगाडिबाट हो, ऊ त्यो ढुङ्गाबाट चाहिँ ट्राई गरौँ न, यो ढुङ्गाबाट
यहाँ यो अहिले हामी यहाँ खुट्दा खुट्दै यो प्लेन हुन्छ, नडराउ केटा। अन्तिम बाइकलाई सजिलो। ओए नकुदाम नकुदाम
ब्रेकलाई मजा
अलिकति बटाल, अलिकति अलिकति गर्दै बटाल।
कहिले गर्छ।
जीवनमा अनुभव गर्न पाइयो। त्यत्तिकै मान्छे नआएको रहेछ नि यो पिके पिक भन्ने ठाउँमा।
ल आइपुग्न आँट्यो, आइपुग्न आँट्यो। Third third third, token number 3।
ल टोकन नम्बर 3 को बाइक, अर्को बाइक।
Side लगा, साइड लगा, साइड लगा, साइड लगा, साइड लगा।
भयो
बिस्तारै बटाल न, बिस्तारै बटाल। चलो। जति चक्का धेरै घुम्यो त्यति चिप्लिन्छ कि। यहीँ राख, यहीँ राख, यहीँ राख।
भयो, सक्यो मेरो चाहिँ। यो होटलमा आउन चाहिँ आइयो, पिके लज एन्ड रेस्टुरेन्ट, तर बाइकको हालत यस्तो छ है।
त्यो मुनि चेन सेन सबै देखाइदेऊ।
आमामामामामामामामा। हेत, यो त
त्यो अहिले एकजना बाइक हामी सुरुमा भेटेको थियो नि, त्यसपछि मैले जुत्ता खोलेँ नि।
पनि धेरै चिप्लेर है, यो यहाँ राखेको छौँ क्या लेगार्डमा। जिन्दगीको गोरेटोमा पहिलोचोटि लडेको, त्यो पनि कति लड्यो लड्यो।
भोलिसम्म चाहिँ पानी पर्ने सम्भावना धेरै देखिरहेको छ।
अनि यो बोलेरोमा बाइक लगेर हामी जान पाउँछौँ पाउँदैनौँ? पठाउन पाउँछौँ बाइक?
बोलेरै जानु गाह्रो छ, कसरी जाने?
त्यही त गाह्रो भयो त, बाइक त गाह्रो हुन्छ नि त, फोर विलर त जाँदैन भनेपछि।
बोलेरै जाँदैन तपाईँको।
ए हो र?
ए बोलेरोबाट एक दुई दिन यहीँ थन्किन्छ तपाईँको।
अब मान्छे पनि थन्किने भयो जस्तो छ अब।
मान्छे नै थन्किन्छ होला तपाईँ एक दुई दिन। अब पानी नहट्नेसम्म तपाईँहरूको न उता जाने न यता जाने हुन्छ कि, बाटो यस्तो छ। अब बाइक त जाँदै जाँदैन तपाईँको।
जम्मा दुई दिन छ अब हामीसँग, दुई दिन छ क्या हामीसँग जम्मा अब।
तपाईँहरूसँग टाइम दुई दिन भनेपछि त गाह्रो हुन्छ। तर भोलिसम्म त पानी पर्छ भनेर भनेको छ अहिलेसम्म रेडियोले। गाह्रो त्यही त भएन समस्या तपाईँको यस्तो छ, हावाहुरी चलिरहेको छ, अब भन्नै सकिन्न। ठिकै छ, तपाईँहरू अब आज हेर्नुहोस्, तपाईँहरूको बाइकमा आउनु भएन, बाइक अब तल झार्नु सकिँदैन म।
अब दिउँसोतिर पानी रह्यो भने बरु बाइक लिएर उतै गएर सल्लेरीतिर घुम्नुपर्छ भन्ने प्लान हुँदैछ क्या। उता त सकिँदैन होला अब जान माथि, गाह्रो छ अब।
माथि त सकिँदैन, बाइक यहीँ राखेर पनि यस्तो दिन भयो भने तपाईँहरू एकछिन बाहिर निस्किनु कतिसम्म चिसो छ हेर्नु।
द्याट बाहिर निस्किन सकिँदैन।
गाह्रो छ। हुन्छ, ठिकै छ, तपाईँहरू त्यही हेर्नुहोस् न, टाइम हेर्नुहोस् मौसम कस्तो आउँछ होइन।
त्यो दिन हामी झाप्रेबाट अगाडि बढ्न नपाए पनि हामीले त्यही होटलमै निकै रमाइला पलहरू बितायौँ। विभिन्न ठाउँबाट आउनुभएका साथीहरू त्यहाँ अभर पर्नुभएको थियो। उहाँहरूसँग हामीले नाच्यौँ, गायौँ, आगो ताप्यौँ, तास खेल्यौँ।
लु जितेर
तिर्की फर्काएको तैँले?
तिर्की जुट उता के छ?
झन्डै झन्डै पलाएको।
बासाभडी।
यो त अन्तिम हो।
मेरो के छ
तिर्की जुट गुल्लु छ यहाँ।
यहाँ? यहाँ चाहिँ सत्ता जुट छ ल।
भर्खरको चारवटा तिर्की आएको रहेछ।
होइन नि, तिमीले लास्टमा पल्टायो नि, मैले सुरुमा
कतिवटा चार्ज छ यसमा?
टुइँ से
पल्टाएँ।
यहाँ 18 छ नि त यहाँ।
होइन, तिमीले सुरुमा पल्टाउनु पर्थ्यो।
ल मेरो 5 आयो। कस्तो छ बाहिर वेदर? कति परेको यार पानी।
हामीसँग त्यही होटलमा बस्नुभएको साथीहरू बुलेरोमा आउनुभएको थियो। पानी पर्दा पर्दै भए पनि उहाँहरूको बुलेरो धापसम्म जाने भयो। हामीले पनि त्यो समयलाई सही सदुपयोग गर्दै हाम्रो लगेज ब्यागहरू प्लास्टिकमा हालेर पानी नपस्ने तरिकाले कसेर धापसम्म पठायौँ।
दुईतिर बाटो रहेछ यता आउने, तर त्यो दुइटै बाटो अब सबै खत्तम, हिलै हिलो। त्यो अगाडि अब तपाईँहरूले देख्न सक्नुहुन्छ सबै हिलो हिलो भएर। अब चाहिँ हामी जसरी भए पनि फर्किने, घरतिरै फर्किने निर्णय गऱ्यौँ। अब हामी सल्लेरी जानेछौँ। सल्लेरीबाट अनि त्यसै हुँदै हाम्रो अब घरतिर फर्किने भन्ने सबैजनाको प्लान भयो। अब सम्भव भएन, अब फेरि अर्को पटक अब मिलेछ भने, समय मिल्यो भने फेरि आउने। आउन चाहिँ माथि पुग्न सकिएन, भ्यू देखिएन। अब आएदेखिको पानी परेको परेको परै।
अब हामी यहाँबाट माथि जान पनि त सम्भव भएन नि त।
अह, सम्भवै छैन नि, बाटो यस्तो छ। अब माथि अब के छ, भ्यू देखिँदैन, माथि गएर पनि के गर्ने र?
होइन, एक त सम्भव भएन, अर्को त हामी यहाँ अब जति बेर बस्छौँ नि त्यति बाटो बिग्रिने हो।
अब बाटो बिग्रिँदै जान्छ।
अब हिजोको भ्लग हेरिहाल्नु हो तपाईँले होइन, त्यस्तो बिजोग थियो हाम्रो।
अब
आज झन् कति बिजोग होला भनेर अब थाहा नै छैन, भ्लग पनि गर्दिनँ होला म अहिले।
एउटा नराम्रो चाहिँ के भयो भने अब भ्यू हेर्न पाइएन। भ्यू चाहिँ यहाँबाट पनि देखिन्छ अरे, देखिन चाहिँ, तर हिजो रातिदेखि पानी परेको।
उयो त्यो बनाएको ठाउँबाट चाहिँ माउन्ट एभरेस्ट त्यहाँ देखिन्छ अरे क्या, त्यही भएर यहाँ बनाउनु भएको रहेछ एउटा सानो।
अब चाहिँ हामी लाग्छौँ होइन, अब बाइकहरू निकालेर गाह्रो छ, त्यही पनि अब चाँडै पुग्ने प्रयास गर्नेछौँ। सबैजनाको हतार छ, ठिकै छ।
अब तपाईँहरूलाई म एकैचोटि धापमा पुगेर भेट्छु। हो हो, फाइनली सल्लेरी बजार। अहिले चाहिँ हामी फाप्लो एयरपोर्टमा आइसकेका छौँ।